दाइ, म त हत्तपत्त रिसाएर जानुभयो त फेरि।
जाऊ त भाइ यार, बोलाएर ल्याउ त जाऊ।
म त खोइ त। दाइ, यसरी रिसाएर हुन्न नि, काम गर्छु मेहनत गर्छु भनेर आएपछि अब यसरी रिसाएर हुन्न नि दाइ। हजुर सिक्दै जाने हो, गर्दै जाने हो नि दाइ, यसरी रिसाएर नहिँड्नुहोस् न। अब जे होला भइहाल्यो, अब ल ठिकै छ, अब मिलेर गर्नुपर्छ दाइ हामी चाहिँ है, गाह्रो नमान्नुहोस् है।
रिसाएर हुन्न भाइ, अब जापानमा आएपछि गाह्रो छ यस्तै, अब भित्र गएर नानसान हान्ने, म कामसाम सिकाउँछु।
हस् त।
कहाँ रिसाएर हुन्छ भाइ यार, एउटा नान हान त, नान हान्ने त भित्र आयो क्या भाइ।
होइन, त्यो भित्र र बाहिरको फरक त थाहा नभयो भने दाइ यार, मैले पनि बागलुङमा 2-2 महिना काम सिकेर आएको, अब त म नान हानिहाल्छु नि नान जाब त। यस्तो पो रहेछ दाइ नान हान्ने अनि भित्र र बाहिरको फरक त रहेछ नि, नान त हानिहाल्यो नि अब खट्टा नान।
केटाले त नानसान त हान्दो रहेछ क्या, त्यही भित्र बाहिरमा त थाहा नपाएर रहेछ, नानसान त पर्दैछ अब।
ल ल दाइ ठिकै छ, अब जे जस्तो भए पनि अब उहाँ अब झट्ट रिसाइहाल्नु हुँदो रहेछ, अब सिकाउनुहोस् है, अब सुरु गर्दै जानुहोस्, राम्रो गर्नुहुन्छ उहाँले। ल ठिकै छ दाइ, अब नान पनि रेडी भयो होला दाइ। ल।
ल खाएर नानी, ल दाइ कस्तो रहेछ नानी हेर्नु त भयो कि छैन?
कहाँ यस्तो नान हानेर हुन्छ भाइ यार, साउली तिहार त तलब दिने हो र भाइ, हँ यस्तो नान हानेर हुन्छ?
दाइ यार घरि भएन बाहिर आउनु भन्नुहुन्छ, घरि भित्र आउनु भन्नुहुन्छ, 56वटा त नान नै हुँदो रहेछ, मैले कसरी गर्ने यार? बरु गाउँतिर गएर हल्ला उता खान्छु म त, साँच्चीकै आउनु नभएदेखि त भयो पुग्यो, मलाई जानु पुग्यो क्या दाइ नआउनु यार।
ए दाइ, ए दाइ, के भयो फेरि, किन भयो यसरी हत्तपत्त हिँड्नु कहाँ हिँड्नु?
तपाईँ आफै कुरा हेर्नु न साहुजी यार, तपाईँ आफै भन्नुहोस् न साहु यार, एक हातको नान भन्नुभयो, ठ्याक्कै एक हात इन्ची नापेर हानेको छन् मान्छे, घरि भित्र भन्नुहुन्छ घरि बाहिर भन्नुहुन्छ यार, यतिको नान त कस्तो हान्ने र? तपाईँको सेफ लास्टै ल्याङ ल्याङ हुनुहुन्छ, म उहाँसँग काम गर्न सक्दिनँ, म गएँ। यस्तो म आफै गाउँ जान्छु, म काम गर्दिनँ।
ए, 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 दाइ।
गएँ।